यो आजको यो घोषणा सभा गरिरहँदाखेरि मैले उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष घोषणा गरेको मलाई याद आइरहेको चाहिँ छ। म अन्नपूर्ण चाहिँ होटलमा वास्तवमा चाहिँ पहिलो पटक मैले उपाध्यक्षको उम्मेदवारी घोषणा गरिरहँदाखेरि सायदै म चाहिँ पहिलो पटक चाहिँ त्यो मञ्चमा माइकमा भाषण गर्नको लागि अगाडि चाहिँ बसेको चाहिँ थिएँ र मलाई वास्तवमा त्यो घोषणा सभामा भाषण गर्नुपर्छ भन्ने पनि सायदै भन्नाले हेक्का पनि थिएन, तयारी पनि गरेको चाहिँ थिएन। र पहिलो पटक चाहिँ म त्यो उम्मेदवारीको चाहिँ घोषणा गरिरहँदाखेरि वास्तवमा म आफूलाई न मुखबाट चाहिँ आवाज आउने, शरीर चाहिँ वास्तवमा चाहिँ पहिलो पटक अगाडि चाहिँ भएको चाहिँ हिसाबले कता कता सङ्कोच भनौँ अथवा धेरै नै गाह्रो चाहिँ हिसाबले मैले उपाध्यक्षको चाहिँ उम्मेदवारी घोषणा गरेको चाहिँ थिएँ। म के मात्र चाहिँ भन्न खोजेको भने यदि यहाँहरू, म उम्मेदवार साथीहरूलाई म भन्न चाहन्छु, यहाँहरू धेरै अनुभवी चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ, यहाँहरूले धेरै काम गर्नुभएको चाहिँ छ। त्यो हिसाबमा पनि मैले, तर मलाई चाहिँ त्यो मञ्चमा अगाडि उभिन गाह्रो भइरहँदाखेरि पनि तर मलाई एउटा चाहिँ कन्फिडेन्स के थियो भने म चाहिँ कुनै पनि चाहिँ हिसाबमा म चाहिँ उम्मेदवार पनि चाहिँ हुन्छु। उम्मेदवारी घोषणा गरिसकेपछि जुन एउटा निर्वाचनमा म विजय पनि हुन्छु भन्ने वास्तवमा चाहिँ कन्फिडेन्स चाहिँ ममा चाहिँ थियो। सायदै त्यो कन्फिडेन्सले म चाहिँ त्यो पहिलो जुन मैले घोषणा सभामा मैले आफ्नो कुरा राख्न पनि सकेका थिएन, त्यही पटक चाहिँ त्यही उपाध्यक्ष म चाहिँ निर्विरोध चाहिँ भएको चाहिँ थिएँ। र त्यसपछि निर्विरोध भइसकेपछि म चाहिँ वरिष्ठको चाहिँ जुन इलिजिबल चाहिँ हुँदाखेरि पनि मलाई चाहिँ के लाग्यो भने सुरुमै जब भन्नाले यो वरिष्ठको चाहिँ चुनाव हुने र वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुने व्यवस्था थियो, मैले सुरुमै वास्तवमा मैले चाहिँ घोषणा गरेँ र त्यो अनुसार चाहिँ मलाई लाग्छ त्यो वरिष्ठको चाहिँ चुनावमा पनि धेरै अवरोह बाधा अडचनहरू चाहिँ भइरहँदाखेरि पनि म चाहिँ वास्तवमा चाहिँ त्यो चुनावमा पनि वरिष्ठको चाहिँ निर्वाचनमा भएर वास्तवमा अटोमेटिक रूपमा चाहिँ जुन एउटा अध्यक्षको जिम्मेवारी सम्हालेको कुरा यहाँहरूलाई थाहा छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अहिले यो भनिरहँदाखेरि गत जुन यो अध्यक्षको चाहिँ पदभार सम्हालिरहँदाखेरि वास्तवमा चाहिँ धेरै साथीभाइहरू र खास गरेर निजी क्षेत्रको व्यक्तिहरूले चाहिँ के भन्नुभएको थियो भने चन्द्र ढकालजी यो धेरै सफ्ट छ, यसले धेरै त्यति चाहिँ आफ्नो कुराहरू खास गरेर निजी क्षेत्रका कुराहरू राख्नलाई पनि सायद यसले चाहिँ सक्दैन भन्ने चाहिँ हिसाबमा पनि वास्तवमा त्यो कता कता हाम्रो त्यो चुनावी जुन घोषणा पछिको जुन उसमा चाहिँ वास्तवमा त्यो नभएको पनि होइन। तर मलाई एउटा के विश्वास चाहिँ थियो भने मैले वास्तवमा यहाँहरूले हेर्नुभयो भने म अध्यक्ष भइसकेपछि यहाँहरू सबैजना चाहिँ लाई जानकारी नै चाहिँ छ, अध्यक्षको पदभार चाहिँ लिइरहँदाखेरि मैले केही कुराहरू चाहिँ वास्तवमा मैले चाहिँ कमिटमेन्ट गरेको चाहिँ थिएँ, जुन चिजहरू वास्तवमा अहिले यो मेरो करिब अब 2 महिना जतिको टाइम बाँकी छ, यो टाइममा चाहिँ वास्तवमा चाहिँ करिब करिब त्यो कमिटमेन्ट गरेको कुराहरू केही बाहेक चाहिँ वास्तवमा त्यो कम्प्लिट गरेको चाहिँ अवस्था चाहिँ छ। जस्तो म यहाँहरूलाई चाहिँ भन्न चाहेँ, हामी अहिलेको यो कार्य समितिको जुन पद बहाल गरेको नेक्स्ट डे चाहिँ राष्ट्रिय सभाबाट अख्तियार अनुसन्धान आयोगको चाहिँ दायरामा चाहिँ निजी क्षेत्रलाई हेर्नुपर्छ भनेर राष्ट्रिय सभाबाट चाहिँ पास गरेर प्रतिनिधि सभामा चाहिँ पठायो। र त्यसको भोलिपल्ट मैले वास्तवमा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरू, हरेक राजनीतिक दलका सचेतकज्यूहरू र चाहिँ सिनियर लिडरहरूलाई वास्तवमा त्यो भोलिपल्ट नै मैले स्ट्रङली चाहिँ अब्जेक्सन चाहिँ गरेँ र हामीले वास्तवमा निजी क्षेत्रको त्यो इस्युलाई 175 भन्दा बढी मान्यज्यूहरूलाई एक ठाउँमा चाहिँ ल्याएर यो कुनै पनि हिसाबमा वास्तवमा यो अख्तियारको चाहिँ दायरामा यदि निजी क्षेत्र चाहिँ पर्ने हो भने वास्तवमा अहिले हाम्रो जुन सरकारी काम कारवाहीहरू जुन हिसाबको भइराखेको चाहिँ छ अथवा प्रक्रिया पुर्याउन मात्र वास्तवमा चाहिँ कागजी प्रक्रिया पुर्याउने र चाहिँ डिसिजन नहुने जुन एउटा इस्यु चाहिँ छ, यो प्राइभेट सेक्टर पनि त्यही अनुसार चाहिँ हुनेछ भन्ने हिसाबले हामीले स्ट्रङ लबिङ चाहिँ गऱ्यौँ। फलस्वरूप वास्तवमा त्यो चिज चाहिँ सरकारले हुन त त्यो अझै भन्नाले एउटा चाहिँ समितिबाट फाइनल भएर चाहिँ ऊ चाहिँ फाइनल डिसिजन हुन बाँकी छ, तर धेरै प्रयासका चाहिँ बावजुद त्यो चाहिँ सरकार त्योबाट चाहिँ पछि हटेको अवस्था छ र त्यो समितिले पनि राज्य व्यवस्था चाहिँ समितिले त्यसलाई चाहिँ यो निजी क्षेत्रलाई अख्तियारको चाहिँ दायरामा भन्नाले राख्नु हुँदैन भनेर वास्तवमा चाहिँ गरेको। तपाईँ इमेजिन गर्नुहोस्, यो सरस्वती हेर्दाखेरि साधारण पनि लाग्न सक्छ। तपाईँ इमेजिन गर्नुहोस् त, यदि तपाईँ हाम्रा हरेक व्यावसायिक एक्टिभिटीमा कामभन्दा पनि यदि हामी चाहिँ प्रक्रियागत मात्रै चाहिँ पुर्याउने हो भने प्राइभेट सेक्टरको जुन एउटा 81% जिडिपीमा कन्ट्रिब्युसन र 86% जुन हाम्रो यो रोजगारीको कन्ट्रिब्युसन कसरी सम्भव होला, त्यो मैले एउटा उदाहरण मात्र दिन खोजेको। र त्यसको सँगसँगै हामीले के भन्यौँ भने व्यावसायिक एक्टिभिटी बढाउनको लागि वास्तवमा अहिलेका हाम्रा ट्रेडिसनल चाहिँ कानुनहरू चाहिँ परिवर्तन नगर्ने हो भने वास्तवमा त्यसको लागि हामीले यदि हामी टाइमली चाहिँ डिसिजन गरेनौँ भने हामी चाहिँ वास्तवमा चाहिँ यो हामी धेरै पछाडि पर्नेछौँ भनेर हामीले एउटा चाहिँ सर्वपक्षीय एउटा चाहिँ भेला प्रधानमन्त्रीको चाहिँ तात्कालीन प्रधानमन्त्रीको चाहिँ भन्नाले चाहिँ प्रमुख आतिथ्यमा वास्तवमा हामीले चाहिँ प्रोग्राम राख्यौँ र हामीले के भन्यौँ भने यो यदि हामी चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने हाम्रा ट्रेडिसनल कानुनहरू परिवर्तन चाहिँ नगर्ने हो भने हामी कुनै पनि हिसाबमा अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। हामी जस्तो चाइना र इन्डियाको बिचमा जुन हामी चाहिँ छौँ र जुन व्यावसायिक एक्टिभिटीहरू जुन चाइना र इन्डियामा जुन हिसाबले भएको छ, हाम्रो जुन यो कानुनको कारणबाट जुन व्यावसायिक एक्टिभिटी अगाडि बढ्न सकेका छैन, त्यसको लागि हामीले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो ताकि त्यो आयोगले वास्तवमा दिएको चाहिँ सुझावको आधारमा हाम्रा ट्रेडिसनल कानुनहरू परिवर्तन चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हिसाबले स्ट्रङली हामीले चाहिँ राख्यौँ। र त्यसैको फलस्वरूप उद्योग वाणिज्य महासङ्घको त्यही मागको चाहिँ फलस्वरूप उच्चस्तरीय आर्थिक सुधार आयोग गठन भयो। अहिलेको वर्तमान अर्थमन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्थ्यो र हामी पनि निजी क्षेत्रको तर्फबाट त्यसको चाहिँ वास्तवमा सदस्यको रूपमा चाहिँ काम गरेर वास्तवमा त्यो आयोगको सिफारिसको आधारमा धेरै कानुनहरू परिवर्तन चाहिँ भएको छ। कतिपय त्यो कानुनको आधारमा परिवर्तन भएको कानुनको आधारमा नियमावली, कार्यविधि लगायत केही चिजहरू अझै वास्तवमा चाहिँ भन्नाले चाहिँ परिवर्तन अनुसारको चाहिँ भन्नाले चाहिँ उसमा मेटेरियलाइज चाहिँ हुन चाहिँ बाँकी छ, त्यसको पनि पहल गर्नुपर्ने छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घको 10औं वर्षदेखि तपाईँको विधान संशोधनको चाहिँ कुराहरू चाहिँ थियो र त्यो विधान संशोधनको चाहिँ कुराहरू मैले कमिटमेन्ट गरेको थिएँ। मेरो टेनरमा नै वास्तवमा यो प्रत्यक्ष अध्यक्षको चाहिँ निर्वाचनको कुराहरू मेरो टेनरमै म चाहिँ सक्छु भनेर वास्तवमा चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। जुन विधान अनुसार वास्तवमा आज म यहाँ सरस्वती चाहिँ हेर्दाखेरि यो जुन हिसाबको समावेशी, जुन हिसाबको वास्तवमा भन्नाले यो परिवर्तन चाहिँ भएको छ, त्यो पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घको विधान संशोधनको कारणबाट मात्रै चाहिँ भएको। सायद जिल्लाका चाहिँ साथीभाइहरूले याद गर्नुभयो होला, जिल्ला नगर उद्योग वाणिज्यको एउटै मात्र चाहिँ उपाध्यक्षको चाहिँ व्यवस्था चाहिँ थियो। अहिले जुन दुईटा उपाध्यक्षको चाहिँ जुन व्यवस्था भएको छ त्यो विधान संशोधनकै कारणबाट चाहिँ थियो। र त्यसै गरेर जुन महिला उपाध्यक्षको चाहिँ व्यवस्था थियो वास्तवमा त्यो पनि यो विधान परिवर्तनकै भन्नाले चाहिँ कारणबाट चाहिँ भएको थियो। त्यसै गरेर हाम्रो विधानमा भएका धेरै चिजहरू वास्तवमा प्रत्येक प्रदेशको चाहिँ एउटा सहभागिता, त्यसै गरेर वास्तवमा चाहिँ हाम्रो कतिपय हाम्रा चाहिँ उसमा भएका चाहिँ चिजहरू भौगोलिक हिसाबमा पनि वास्तवमा जुन व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ थियो त्यो सबै चिजहरू वास्तवमा हामीहरूले चाहिँ गरेको चाहिँ थियौँ। त्यो पनि के थियो भने वास्तवमा मेरो जुन कमिटमेन्टको चाहिँ हिसाबले वास्तवमा त्यो पनि निकै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ काम भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
सरसर्ती हेर्दा विधान चाहिँ परिवर्तन चाहिँ भयो, नर्मल लाग्न सक्छ, तर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूले सधैँ उठाउने गरेको हामी 50% को चाहिँ हामी भन्नाले चाहिँ हाम्रो चाहिँ वेटेज चाहिँ छ, तर हामी चाहिँ एकजना मात्रै उपाध्यक्ष चाहिँ भयो भनेर जुन यहाँहरूले भन्नुभएको थियो, वास्तवमा त्यो चिजहरूको यो विधानले चाहिँ वास्तवमा चाहिँ समाधान गरेर वास्तवमा दुईजना उपाध्यक्ष चाहिँ राखेको छ। त्यसै गरेर वास्तवमा सरसर्ती हेर्दा जिल्लाका चाहिँ साथीहरूको चाहिँ जिल्ला नगर उद्योग वाणिज्य चाहिँ सङ्घको चाहिँ साथीहरूको एकपटक चाहिँ जस्तो केन्द्रीय सदस्यमा चाहिँ गयो, केन्द्रीय सदस्य भइसकेपछि वास्तवमा जिल्लामा स्वाभाविक पनि भयो, त्यो अध्यक्ष अथवा निवर्तमानलाई एकपटक चाहिँ पठायो, अनि उसको टेनर सकिएपछि अर्को निवर्तमान अथवा अर्को अध्यक्षले चाहिँ अर्को व्यक्ति चाहिँ पठाउनु पर्ने हुँदाखेरि वास्तवमा त्यो जुन केन्द्रीय सदस्य जुन भइसकेको व्यक्ति चाहिँ छ ऊ चाहिँ वास्तवमा चाहिँ केन्द्रको चाहिँ नेतृत्वमा आउन सक्ने जुन एउटा टु टर्म्स जुन एउटा चाहिँ कार्य समितिमा आउने जुन इलिजिबिलिटीको चाहिँ कुराहरू छ त्यो कहिल्यै पनि नहुने भयो। त्यो पनि हामीले चाहिँ महसुस गऱ्यौँ र कमसेकम चाहिँ एक कार्यकाल चाहिँ केन्द्रीय सदस्य भइसकेको यदि उद्योग वाणिज्य सङ्घको चाहिँ केन्द्रीय सदस्य चाहिँ यदि चाहिँ भएको चाहिँ छ भने ऊ चाहिँ वास्तवमा चाहिँ स्वत चाहिँ वास्तवमा त्यो सिफारिस जुन जिल्ला उद्योग वाणिज्य सङ्घले जुन सिफारिस गर्नुपर्ने छ त्यो जरुरी छैन, किनभने ऊ चाहिँ केन्द्रीय सदस्य भइसकेपछि त्यो जिल्लामा मात्र चाहिँ सीमित छैन, त्यो चाहिँ वास्तवमा नेपाल अधिराज्यभरि नै त्यो एउटा चाहिँ केन्द्रीय सदस्यको रूपमा चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा व्यवस्था गर्ने। अब यसले चाहिँ के भयो भने यहाँले हेर्नुभयो भने कोही व्यक्ति जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ एक कार्यकाल सपोज चाहिँ ऊ अध्यक्ष अथवा निवर्तमान भएको बेलामा ऊ यदि केन्द्रीय सदस्य भयो भने वास्तवमा उसले होइन म चाहिँ महासङ्घलाई चाहिँ म टाइम दिन्छु, म नेतृत्व लिन चाहन्छु भने ऊ स्वतः स्फूर्त ऊ चाहिँ केन्द्रीय सदस्यमा वास्तवमा चाहिँ उम्मेदवारी दिन सक्ने भयो। ऊ यदि उम्मेदवार दिएर ऊ चाहिँ यदि भन्नाले चाहिँ त्यसमा त्यो निर्वाचनमा जुन भनौँ न उसले चाहिँ जुन जित हासिल चाहिँ गर्यो भने अर्को पटक चाहिँ ऊ चाहिँ मजासँग चाहिँ तपाईँको उद्योग वाणिज्य महासङ्घको चाहिँ उपाध्यक्षमा पनि आउन चाहिँ सक्यो। र उपाध्यक्षमा आइसकेपछि वास्तवमा अहिलेको चाहिँ उसको हिसाबले उपाध्यक्षमा आइसकेपछि ऊ चाहिँ जस्तो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी भइसकेपछि ऊ चाहिँ अध्यक्षमा चाहिँ मजासँग चाहिँ जान सक्ने व्यवस्था यी लगायत वास्तवमा यो विधानले धेरै चिजहरू चाहिँ गरेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ मैले खास यो बिचमा यहाँहरू सबैलाई जानकारी चाहिँ छ, हामी सधैँ नेपालमा चाहिँ नेगेटिभ केही हुँदैन, वास्तवमा नेपालको पुँजीले केही हुँदैन, नेपालमा सम्भावना छैन भन्ने चाहिँ जुन एउटा जुन धारणा छ यसलाई चिर्नको लागि चाहिँ हामीले के गर्यौँ भने हामी सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, इन्डिभिजुअल चाहिँ व्यवसायीहरू, एनआरएन सहितको वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक एनडिपी भनेर Nepal development public limited company भनेर 10 अरबको चाहिँ कम्पनी चाहिँ उद्योग वाणिज्य महासङ्घकै एउटा चाहिँ पहलमा सञ्चालन गऱ्यौँ। जुन चिज त्यो कम्पनीले वास्तवमा 77 जिल्लाकै एउटा चाहिँ भन्नाले चाहिँ सेयर होल्डिङको चाहिँ एउटा ओनरसिप चाहिँ लिने र त्यसै गरेर वास्तवमा 77 जिल्लामै भएको चाहिँ एउटा चाहिँ इन्टरप्रिनियरसिप अथवा भन्नाले कुनै इनोभेसन चाहिँ छ र उसलाई यदि चाहिँ लगानीको इक्विटीको जरुरी चाहिँ छ भने वास्तवमा त्यो कम्पनीले त्यो इन्टरप्रिनियर त्यो इनोभेसनलाई चाहिँ लगानी गरेर त्यस्ता चाहिँ व्यावसायिक एक्टिभिटीलाई बढाउनलाई चाहिँ मद्दत चाहिँ गर्नेछ। र सँगसँगै वास्तवमा 10 अरबको चाहिँ पेड अप क्यापिटल इक्विटीलाई यदि इक्विटी मान्ने हो भने 40-50 अरब बराबरको चाहिँ वास्तवमा हामी ठुला परियोजनामा पनि जान सक्ने हिसाबले वास्तवमा त्यो पनि एउटा स्ट्रक्चर चाहिँ एउटा चाहिँ तयार भइसकेको कुरा म राख्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा मैले जस्तो यहाँहरूले हेर्नुभयो, मैले यहाँ शशि दाईलाई नै हेरेको चाहिँ छु, मैले कुरो उ गरेको छु। वास्तवमा हामीले चाहिँ भला त्यो अहिले चाहिँ भन्नाले लजिकल इन्डमा अझ पुगिसकेका छैन, जस्तो वर्षौँदेखिको वास्तवमा हाम्रो डेडिकेटेड लाइनको पनि वास्तवमा वर्षौँदेखिको समस्या आयो र हामीले के भन्यौँ भने वास्तवमा चाहे त्यो लाइन काटिएको बेलामा लाइन जोड्ने कुराहरू भनौँ अथवा चाहिँ लाइन चाहिँ जुन यो महसुलको कारणबाट जुन चाहिँ ऊ चाहिँ गरेको थियो त्यो पनि एउटा चाहिँ सदाको लागि चाहिँ एउटा चाहिँ एमिकेबल्ली चाहिँ एउटा पर्मानेन्ट सोल्युसनको लागि चाहिँ यो चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने चाहिँ हिसाबमा उद्योग वाणिज्य महासङ्घले वास्तवमा एउटा चाहिँ अर्धन्यायिक चाहिँ आयोग गठन गर्नुपर्छ र यो अर्धन्यायिक आयोगले यो सर्ट आउट गर्नुपर्छ भनेर पनि वास्तवमा हामीहरूकै पहलमा चाहिँ त्यो भयो। भला त्यो चाहिँ मेट्रोलाइज चाहिँ हुन सकेको छैन, त्यो लाल आयोग जुन गठन भयो वास्तवमा त्यसको कार्यान्वयन हुन सकेको छैन, तर उद्योग वाणिज्य महासङ्घले जुन गर्नुपर्ने चाहिँ जुन पहल छ वास्तवमा चाहिँ उसको हिसाबमा त्यो गरेको कुरा वास्तवमा यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ। र मैले यो के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा यहाँहरू जुन आउँदै हुनुहुन्छ, म चाहिँ अहिले पनि म भन्न चाहन्छु, म रवि दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै पूर्व अध्यक्षहरू चाहिँ भन्दा रवि दाईले चाहिँ वास्तवमा एउटा मार्मिक चाहिँ कुरा गर्नुभएको छ, म पनि त्यही पक्षकै चाहिँ हो।
म चाहिँ के चाहन्छु भने अहिले तपाईँहरू यहाँ तपाईँहरूले चाहिँ उ गर्नुभएको छ, सकेसम्म चाहिँ यो उम्मेदवारी घोषणा गर्दाखेरि पनि मैले सुनेको छु, अर्को प्यानलले पनि भन्नाले घोषणा गर्दैछ भन्ने पनि सुनेको छु। म आएज चाहिँ अहिलेको चाहिँ वर्तमान अध्यक्षको चाहिँ हिसाबले तपाईँहरू सबैजना चाहिँ एक ठाउँमा चाहिँ बसेर सकेसम्म चाहिँ वास्तवमा हाम्रो चाहिँ एउटा सर्वसम्मत हिसाबको चाहिँ नेतृत्व चाहिँ चयन गरौँ। त्यसले मात्र वास्तवमा चाहिँ हामीले गरेका चाहिँ कामहरू जुन एउटा राम्रो काम चाहिँ जुन सुरुवात चाहिँ गरेको चाहिँ छौँ, त्यसले मात्र वास्तवमा हामी एउटै हिसाबको एक ढिक्का भएर यदि हामी चाहिँ गयौँ भने मात्र वास्तवमा त्यसले चाहिँ क्यारी अन चाहिँ गर्न सक्छ। यदि हामी चाहिँ फरक फरक हिसाबले डेफिनेटली अब के हो भने यो उम्मेदवारी घोषणा गरिसकेको चाहिँ हिसाबमा अब त्यो सम्भावना चाहिँ भएन भने स्वतन्त्र हिसाबको चाहिँ चुनावमा जाने कुरा त त्यसमा दुई मात्रै भएन, त्यो हुनैपर्छ। स्वतन्त्र हिसाबले एउटा चाहिँ सौहार्द हिसाबले चाहिँ निर्वाचनमा जाने त्यो चाहिँ छँदैछ। तर म अझै पनि के भन्न चाहन्छु भने यहाँहरूलाई र आउने जुन एउटा चाहिँ नयाँ जुन भनौँ न अर्को टिमको जुन साथीहरूले पनि जुन अब घोषणा गर्ने भनेर आज मात्र यो पेपरमा मैले हेरेको चाहिँ थिएँ, यो के अरे चुनावपछि चाहिँ घोषणा गर्ने भनेर जुन उहाँहरूले भन्नुभएको छ, म उद्योग वाणिज्य महासङ्घको चाहिँ वर्तमान अध्यक्षको चाहिँ हिसाबले म अहिले यहाँहरू सबैजनालाई आकाङ्क्षीहरूलाई म के भन्न चाहन्छु भने मिलेसम्म चाहिँ यहाँहरू चाहिँ सर्वसम्मत एउटा नेतृत्वमा चाहिँ जाउँ र सर्वसम्मत नेतृत्व हुँदाखेरि वास्तवमा हामीले उठाएका चाहिँ आवाजहरू भन्नाले सरकारसँग लग्न र सरकारले पनि त्यसलाई फुलफिल गर्नलाई पनि एकदमै सपोर्ट चाहिँ गर्नेछ भन्ने पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। अन्त्यमा धेरै कुरा चाहिँ नभनिकन वास्तवमा यो आउने जुन कार्य समितिले वास्तव हामीले चाहिँ सुरु गरेका चाहिँ राम्रा चाहिँ कामहरूलाई चाहिँ भन्नाले चाहिँ अगाडि चाहिँ लगोस्। म यहाँ बिर्तामोडको चाहिँ अध्यक्षजीले चाहिँ भने जस्तै यो आउने कार्य समितिले वास्तवमा अहिलेको कार्य समितिले गरेको भन्दा पनि अझै एक स्टेप चाहिँ माथि गएर निजी क्षेत्रको चाहिँ इस्युहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सकोस्, त्यो हिसाबले यहाँहरूले चाहिँ काम गर्नुहोस् भन्ने शुभकामना चाहिँ दिँदै पुनः एकपटक म यहाँहरूलाई चाहिँ शुभकामना चाहिँ दिँदै यो आजको कार्यक्रममा जुन मलाई पनि एउटा शुभकामना दिने एउटा वक्ताको रूपमा जुन बोलाउनु भयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु वास्तवमा आउने चाहिँ कार्यक्रमहरूमा पनि मेरो चाहिँ यही नै हुनेछ, भरसक चाहिँ यहाँहरू चाहिँ मिलेर एउटै चाहिँ भनेर टिम चाहिँ भन्नाले जुन एउटा सर्वसम्मति मिलाएर जाउँ, नत्र डेफिनेटली भन्नाले चाहिँ अब यो उम्मेदवारी चाहिँ उ गरेको चाहिँ हिसाबमा यहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ छ।
धेरै कुराहरू आइसकेका छन्, पूर्ववक्ता साथीहरूले अग्रजहरूले बताइसक्नु भएको छ। यो हाम्रो कार्यकाल अत्यन्त प्रतिकूल अवस्थामा, कोभिडको महामारीको अवस्थामा, ग्लोबल्ली रिसेसन र इन्फ्लेसन र आर्थिक नाकाबन्दीदेखि युद्धग्रस्त केही ठाउँमा भएको अवस्थामा पनि हामीले अध्यक्षज्यूको नेतृत्वमा अघि भनिसक्नुभयो, अख्तियारलाई प्रवेश गर्ने रोक लगाउनेदेखि लिएर सांसदहरूको बृहत सम्मेलन गरेर नीतिगत स्थिरता र कानुनको संशोधनका कामहरू गरेका छौँ। 40वटा कानुन संशोधन भए, 6वटा पुराना कानुनको खारिजी भयो, विधान संशोधन भयो। अघि अध्यक्षज्यूले भने जस्तै यसलाई अझ इन्क्लुसिभ बनाएर अहिले यो पिक्चरमा हेर्दा पनि महिलाहरूको जुन समावेशिता छ, पूर्वदेखि पश्चिमका उम्मेदवारहरूको इन्क्लुसिभनेस छ र अन्य कामहरू पनि उच्च स्तरीय आर्थिक सुधारका काम, करको सुधारका कुराहरू छन् र त्यसमा क्रेडिट रिकभरी एक्टको कुराहरू छ र यी कुराहरू गर्दै आउँदा पनि तर अब यो राजनीतिक अस्थिरताको कारणले जेनजी आन्दोलन पछाडि सुरक्षाको थ्रेट भएको छ। त्यस्तो अवस्थामा पनि हामीले मेलाहरूलाई समायोजन गर्ने, उद्योग वाणिज्य महासङ्घले मात्रै मेला गर्न पाउँछ भन्ने वकालत गर्ने, अहिले जेनजी आन्दोलन पछाडि अध्यक्षज्यूकै नेतृत्वमा गृह मन्त्रालयले एउटा जिल्ला सुरक्षा परिषदमा जिल्ला उद्योग वाणिज्य सङ्घलाई पनि राख्ने हिसाबमा सुरक्षाका इस्युहरूमा उहाँहरू पनि मेम्बर भएर काम गर्ने एउटा गृह मन्त्रालयले सर्कुलेसन गरेको छ। यस्ता महत्त्वपूर्ण कामहरू गर्दै आयौँ र ब्याङ्कको ब्याज अत्यन्तै महँगो थियो। राष्ट्र ब्याङ्कसँग हामीले लबी गरेर ब्याज घटाउने पहल गरियो, तर त्यसको बावजुद पनि राजनीतिक अस्थिरताको कारणले र लगानी मैत्री वातावरण नभएको कारणले अहिले ब्याङ्कमा ठुलो मात्रामा पैसा जम्मा भएको छ। निजी क्षेत्रको ऋणको माग नभएको अवस्थामा हामीले अब फेरि हाम्रो टिम नेपाल उद्योग वाणिज्य महासङ्घमा पुग्दै गर्दा म त प्रस्तावित हुँ, म अलिकति कुरा क्लियर गरिहालौँ पहिला। यो प्रस्तावित भनेको के हो भने हिजोसम्म पनि म अहिले उम्मेदवार घोषणा नगर्ने कि भन्ने कुरा भइरहेको थियो, तर साथीहरूको आग्रहलाई फेरि स्वीकार गर्दै बिहान मात्रै मैले उम्मेदवार दिने साथीहरूसँग डिसाइड गरेको कारणले अलिकति तयारी पनि पुगेन, फोटोहरू पनि धेरै मैले साथीहरूलाई दिन पाइनँ होइन। अब त्यस्तो अवस्थामा अब हामीले अब बाँकी रहेका मुद्दाहरू जस्तै क्रेडिट रिकभरी एक्टको कुरा भयो, यो भ्याटलाई 13%बाट 10% बनाउने कुराहरू भयो। त्यो पहिला यो माओवादी जनयुद्धको टाइममा चाहिँ सुरक्षाको लागि 3% बढाउने फेरि 10%मा ल्याउने भनेको थियो, त्यो त्यत्तिकै छ। अहिले स्थानीय निकायहरूले पनि विभिन्न कर लगाएको अवस्था छ। सार्क रिजनमै नेपाल चाहिँ सबभन्दा हाई ट्याक्स तिर्ने कन्ट्रीको रूपमा परिचित भएको छ। यसलाई हामीले काम गर्नुपर्ने छ र अरू सांसदका विभिन्न समितिमा, कानुन मन्त्रालयमा, सांसदमा थम्केर बसेका कानुन संशोधनका विषयहरूलाई पनि अगाडि बढाउनु पर्ने छ। उच्च स्तरीय आर्थिक सुधार आयोगमा आएका सुझावहरू जुन अध्यक्षज्यू पनि त्यहाँ मेम्बर भएर काम गर्नुभएको थियो, तिनीहरूलाई पनि अगाडि बढाउनु पर्ने छ। र अहिले बजार चलायमान छैन, विदेशमा वैदेशिक रोजगारमा जानेको सङ्ख्या ठुलो छ, त्यसलाई रोक्नुपर्ने छ। युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्ने र गरी खाने वातावरणको सिर्जना गर्नुपर्ने छ। यी कुराहरूमा हामी लाग्नेछौँ र मेरो टिमबाट उठ्नु हुने सबै सक्षम महिला तथा पुरुष जेन्टलम्यान हुनुहुन्छ, उहाँहरूको हाम्रो भावनात्मक हिसाबमा पनि हामी एक ठाउँमा छौँ। हाम्रो एउटा लाइकली माइन्डेड पनि छ र कहिलेकाहीँ मेरो बारेमा म वस्तुगत परिषदको सभापतिको नाताले उपाध्यक्ष त म देशभरिकै संरचनाको हुँ, केही साथीहरूले वस्तुगत मात्रै हेर्छ भनेर दोष पनि लाउने गरेको छ, त्यस्तो होइन। म 70 जिल्लामा भन्दा बढी उद्योग वाणिज्य सङ्घमा पुगेको छु, मेलामा भाग लिएको छु, उहाँहरूका डेलिगेसन आउँदाखेरि भेटेर मन्त्रालयमा लिएर तपाईँको मन्त्रालयबाट हुने कामहरू, विभागबाट हुने कामहरूमा साथ दिएको छु। वस्तुगत परिषदको नाताले मैले वस्तुगतका साथीहरूको इस्युलाई हेरेँ होला, तर समग्र नेटवर्कमै बसेर एसोसिएटका साथीहरूको पनि काम गर्ने गरेका छु। यो कुरालाई पनि मैले साथीहरूको अगाडि राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अब तपाईँको अघि अध्यक्षज्यूले भने जस्तै हाम्रो सबैको, हाम्रो टिमको एउटा धारणा के छ भने अर्को पक्षले पनि एनाउन्स गर्दा या गरिसकेपछि पनि हामी सर्वसम्मत भएर जुन इलेक्ट भएर बस्नुभएको अन्जन श्रेष्ठज्यूलाई उहाँलाई अध्यक्ष मानेर एउटै समूह बनाएर यसमा चाहिँ धेरै समूह हुँदा, डिफरेन्स ओपिनियन आउँदा, डिफरेन्ट ग्रुप हुँदा हामी निजी क्षेत्र पनि प्रभावित भएको छौँ, विभाजित भएको छौँ। त्यो विभाजित नहुने हिसाबमा एउटै टिम बनोस् भन्ने मेरो पनि हाम्रो टिमको पनि धारणा छ। यसमा पनि अध्यक्षज्यूले त्यसमा काम गरिरहनु भएको अवस्था छ र हामी पनि यसैमा रहेर सेक्रिफाइस गर्न पनि तयार छौँ भन्ने मैले कुरा राख्न चाहेँ। अब इकोनोमीको कुरा गर्नुपर्दा केही कुरा त मैले राखेँ, अलिकति अब वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढिया छ, यसलाई रोक्नको लागि स्वदेशमै रोजगारी दिनु पर्यो। त्यसको लागि उत्पादनमुखी अर्थतन्त्रलाई हामीले प्रमोट गर्नुपर्ने छ। अहिले आयातमुखी अर्थतन्त्र छ। पहिला राष्ट्र ब्याङ्कले पनि अलिकति विभिन्न टाइममा निर्देशिका चेन्ज गर्दा पहिला इन्डस्ट्रीलाई दिँदै आएको यो तपाईँको रिफाइनेन्सको सुविधा थियो, कृषिलाई दिँदै आएको तपाईँको सब्सिडी लोनको सुविधा थियो र निर्यातलाई दिँदै आएको तपाईँको इन्सेन्टिभको सुविधा थियो। त्यो अहिले अलमलमा परिरहेको छ र सरकारले ती कुराहरूलाई डिस्कन्टिन्यू गरेको अवस्था छ। कहिलेकाहीँ बिचमा हामीले पहल गर्दा एक एक किस्ता त दिएको छ, तर त्यसलाई सरकारले कमिटमेन्ट गरेपछि त्यो रेगुलर हुनुपर्छ। यो आर्थिक स्थायित्वको लागि, आर्थिक वृद्धि कायम गर्नको लागि पनि यसलाई रेगुलर गर्ने जिम्मा पनि उद्योग वाणिज्य महासङ्घको छ। अहिले पनि हाल हामी कोसिस गरिरहेको छौँ, तर नयाँ कार्य समिति आउँदा यसलाई हामीले फोकस गरेर लिएर जानुपर्छ जस्तो लाग्छ। जबसम्म उत्पादनमुखी अर्थतन्त्र हुँदैन, रोजगारको सिर्जना हुँदैन र अहिले IT युवाहरूलाई धेरै रोजगारी दिने, राम्रो पेमेन्ट गर्ने सेक्टर पनि उदयमान भएको छ। यसमा पनि हामीले पोलिसी के अरे बनाएर काम गर्नुपर्ने अवस्था छ। अब म उपाध्यक्ष हुँदै गर्दा म चलायमान त छु नि, मैले घमण्ड गरे होइन, साथीहरूले पनि मूल्याङ्कन गर्नुहोला। साथीहरूले भनेको टाइममा म पुगेकै छु। अरू साथीहरूले पनि ज्योत्सनाजी लगायत उहाँले भन्नुभयो मिनिमम वेजेसको कुरा उहाँको कार्यकालमा पनि 2-3 वर्ष उहाँले एकदम स्मुथली लिएर जानुभयो, कहिले विवाद भएन। त्यस्तै मैले पनि परिषदमा बस्दा उपाध्यक्षको रूपमा हेर्दा साथीहरूको कामहरू गर्नलाई सधैँ तदारुकता देखाएको छु। र अहिले पनि अध्यक्षज्यू या नेपाल उद्योग वाणिज्य महासङ्घको के अरे सदा सहायतामा म तपाईँको लगानी बोर्डमा छु। म लगानी बोर्डमा गइरहँदा थाती रहेर बसेका 24वटा लाइसेन्स दिने र आइपिओ जारी भएको छ 2-3 महिनाकै अवधिमा। र त्यस्तै सेजमा पनि तपाईँको पहिला 20 रुपियाँ भाडा थियो, त्यसलाई घटाएर हामीले 5% ल्याएको छौँ। र पहिला 70% एक्सपोर्ट गर्नु पर्थ्यो, अहिले 30% झारिया छौँ। त्यो पनि 4 वर्षसम्म एक्सपोर्टै गर्नु पर्दैन, 8 वर्ष पुग्दा 15%, त्यस पछाडि तपाईँको 30% हुन्छ। त्यो पनि हुन नसकेको खण्डमा निवेदन दिएर त्यसलाई रिन्यू गर्न सकिन्छ। त्यस पछाडि सबै सेजका अहिले भएका इन्फ्रास्ट्रक्चरहरू युज भएर यो ब्लक BC भनेर सुरु गरेको अवस्था छ सिमरा र भैरवामा। त्यस्तै तपाईँको यहाँ पाँच खालमा लगानी बोर्डको नेतृत्वमा चाहिँ तपाईँको अर्को सेज बन्दैछ। 7वटा प्रदेशमा दमक लगायत 7वटा प्रदेशमा गर्ने भनेर सेजले प्रस्ताव गरेर अगाडि बढेको अवस्था छ। र अघि प्रभातजीले भन्दा कुरा आएको थियो, यो गुनासो समितिमा पनि नेपाल राष्ट्र ब्याङ्कमा जान्छु, त्यसमा पनि म अध्यक्षज्यू नभ्याउँदा जाने गरेको छु। त्यसमा पनि निजी क्षेत्रका गुनासाहरू निडर हिसाबमै निष्पक्ष हिसाबमा मैले कुरा राखेर यी समाधान गर्ने गरेको छु। यी कुराहरू मैले मेन मेन कुरा गर्दै रहेका कुराहरू बताउन चाहेँ। अब सबै कुरा डिटेलमा त बताउन सकिँदैन, तर साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले पदाधिकारी भइरहँदा प्रतिकूल अवस्थामा पनि अध्यक्षज्यूलाई साथ दिएर कार्य समिति र पदाधिकारी समितिमा सबै मिटिङहरूमा भाग लिएर एउटा निजी क्षेत्र या अध्यक्षजीको मार्गनिर्देशन या उहाँको मापदण्डलाई सहयोग गर्दै अगाडि बढाएका छौँ। र यसले गर्दा यो प्रतिकूल अवस्थामा पनि धेरै काम हुन सकेको छ। अब आउने अब जेनजी पछाडि, जेनजी आन्दोलन पछाडि सायद अहिले युवाहरूको समावेशिता र नयाँ नेतृत्वको कुरा आएको छ। अब इलेक्टेड सरकार अलिकति जुझारु या इकोनोमीको पोलिसी लिएरै सबैले मेनिफेस्टोमा पनि आएको अवस्थामा हामी पनि निजी क्षेत्रको साता सङ्गठनको नाताले नेपाल उद्योग वाणिज्य महासङ्घ पनि त्यत्तिकै सक्रिय भएर सरकारसँग स्पष्ट रूपमा निडर रूपमा कुरा राखेर यो अहिले जुन के अरे अर्थतन्त्र चाहिँ चलायमान नभएको अवस्था या यसलाई परेको प्रेसरबाट निस्किनको लागि काम गर्नुपर्ने छ। त्यसको लागि साथीहरूको मेन्डेट अनुसार हामी अगाडि बढ्नेछौँ र फेरि पनि म लगायत हाम्रो टिमलाई साथीहरूले एउटा विश्वास गरेर सबै आएका साथीहरू या सुन्ने साथीहरूले पनि हामीलाई एउटा फेरि अर्को कार्यकालमा पुर्याउनु भयो भने फुल टाइम दिएर तपाईँहरूका गुनासाहरूलाई साथमा लिएर अगाडि बढ्नेछौँ। कति गुनासाहरू त फोन पनि उठेन भन्ने आउँछ, तर मेरो केसमा त त्यस्तो छैन होला जस्तो लाग्छ। मैले फोन नउठाउँदा पनि पछि कल ब्याक गर्ने गरेको छु र साथीहरूको सकेसम्म सम्बोधन गर्ने गरेको छु। यिनै कुराहरूलाई लिँदै अब सङ्घहरूलाई पनि, उद्योग वाणिज्य सङ्घ जुन जिल्लाका छन् यिनीहरूलाई पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग जोड्ने संरचनाहरू बनाएर जानुपर्छ र हाम्रो महासङ्घलाई पनि अझै महासङ्घको संरचनालाई पनि चुस्त बनाएर लानुपर्छ र इलेक्ट भइसक्नु भएको अन्जन श्रेष्ठजीलाई सहयोग गर्दै निजी क्षेत्रको प्रवर्धनमा हामी फुल टाइम दिएर लाग्ने कुरा राख्दै सस्टेनेबल इकोनोमी र आर्थिक ग्रोथको लागि कानुनी स्थिरता कायम गर्दै अगाडि बढाउने कुरा पनि म राख्न चाहेँ। र म अन्तिम वक्ता पनि रहेछु। अब समापनको जिम्मा पनि मलाई दिएको छ। धेरै समय लिँदाखेरि अब टाइम पनि 3 घन्टा भइसकेको अवस्था, 3.5 घन्टा भइसकेछ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 25 भन्दा ज्यादा बढी उपस्थित मेरा जिल्ला नगरका आदरणीय अध्यक्षज्यूहरू, वस्तुगत सङ्घका आदरणीय अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, एसोसिएटका आदरणीय अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, सबैमा सन्ध्याकालीन हार्दिक अभिवादन गर्न चाहन्छु। पूर्वको यो सर्वप्रथम घाम झुल्किने जिल्ला झापाबाट म यो जिल्ला नगरको उपाध्यक्षको पदको उम्मेदवारी दिन गइरहेको छु। यहाँहरूको न्यानो माया, सद्भाव, मत, मन मैले अवश्य पाउँछु भन्ने मैले ठानेको छु। जिल्ला नगरमा यति धेरै समस्याहरू छ, ती समस्याहरूको आज मैले वर्णन गरेँ भने धेरै समय लाग्छ। साथी हो, म अघि मेरो भिजुअलमा पनि आयो, मैले जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूलाई कसरी दह्रो बनाउने, जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा अहिले समय सापेक्ष चाहिएको ट्रेनिङहरूदेखि लिएर नेपाल सरकारसँग सहकार्य गरेर जिल्ला नगरका समस्याहरूलाई दह्रो रूपमा सरकार समक्ष राख्न म मेरो उम्मेदवारी मैले दिएको छु। म स्पष्टसँग निडर भएर यहाँहरूको समस्या, किनभने म 2052 सालदेखि मेरो रौँ रौँमा उद्योग व्यवसाय ढुकेको छ। जिल्ला नगर साना मझौला उद्योगहरूको समस्या मलाई एकदम स्पष्ट रूपमा मलाई थाहा छ। ती समस्याहरूको समाधान पनि कसरी गर्नुपर्छ स्टेप वाइज म सरकारसँग लबिङ गरेर ती समस्याका समाधानहरू समाधान गर्ने मेरो पहिलो प्रयासको रूपमा रहनेछ। म समय ज्यादा नलिउँ। यहाँहरू आज विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 25 भन्दा ज्यादा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू छोटो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पालिदिनु भयो, हाम्रो हौसलालाई बुलन्द बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक नमन गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी।
म भनिहालेँ, म 3 दशकदेखि जुन निर्यात क्षेत्रमा लाग्दै म अहिले हस्पिटालिटी सेक्टर, जुन ऊर्जा, हस्पिटल र होटल सेक्टरमा लागिरहेको छु। विभिन्न काम गर्ने मेरो अनुभव यहाँ देख्नु भएको छ। र नेपालमा अहिले जुन किसिमको आर्थिक मन्दी छ, जेएनजी आन्दोलनपछि जुन सुस्ताएको अर्थतन्त्र छ, ब्याङ्कमा थुप्रिएको पैसा हामीले चलाउन पाएको छैनौँ। हामी सबैको यसको बावजुद पनि अब हामी यही क्षेत्र चाहिँ अब पक्ष विपक्ष होइन, अब एक ढिक्का हुनुपर्छ। अब आउने सरकारलाई चाहिँ हामीले अब नयाँ नीति ल्याएर यो झन्झटिलो चाहिँ नीतिलाई चाहिँ कम गरेर देशको आर्थिक चलायमान गर्नको लागि हामी नेतृत्वदायी भूमिका हामीले निभाउनुपर्छ भन्दै म अहिलेको जुन आउने चुनावमा उपाध्यक्षको लागि म वस्तुगत उपाध्यक्षको लागि अगाडि बढेको छु। यहाँहरू सबैले माया गरेर दुई कार्यकाल मलाई एकदम बहुमतले विजयी गराउनु भयो। अब आउने चुनाव पनि मलाई विजयी गराउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यहाँसँगै मिलेर यहाँ सबैको मनमा रहेर म काम गर्नेछु। मलाई एकचोटि फेरि मौका दिनुहोस्, मलाई अत्याधिक मतले विजयी गराउनुहोस्। म यहाँहरूसँगै साथमा रहनेछु र म सधैँ तपाईँहरूको साथ रहनेछु भन्दै पुनः एकपटक यहाँहरू आइदिनु भयो। यहाँहरूलाई सबैलाई सन्ध्याकालीन नमस्कार र धन्यवाद दिँदै म मेरो र मेरो टिमको विजयको लागि सबै यहाँहरूको शुभकामना म चाहन्छु।
हामी सबैलाई थाहा छ, नेपाल उद्योग वाणिज्य महासङ्घ देशको निजी क्षेत्रको सबैभन्दा ठुलो र प्रभावशाली संस्था हो। तर जिल्ला नगरका उद्योगी व्यवसायीहरूको प्रश्नले के जिल्ला नगर र नगर स्तरका व्यवसायीहरूको आवाज महासङ्घको निर्णय प्रक्रिया पर्याप्त रूपमा सुनिएको छ? के हाम्रो भोगाई, हाम्रो सङ्घर्ष, हाम्रो वास्तविकता नीति निर्माणमा समेटिएको छ? हामी सबैलाई थाहा छ, जिल्ला र नगरका उद्योगी व्यवसायीहरू आज अनेकौँ समस्यामा जुधिरहेका छन्। कर नीतिमा अस्थिरता, दोहोरो करको झन्झट, स्थानीय तहको मनपरी शुल्क र जरिवाना, विद्युतीय आपूर्ति र पूर्वाधारको कमजोरी, बजारको सङ्कुचन र आयोजित अर्थतन्त्रले सिर्जना गरेको प्रतिस्पर्धात्मक दबावले जिल्ला नगरका व्यवसायहरू थला पर्दै गएका छन्। साना तथा मझौला उद्योगहरू टिक्नै मुस्किल अवस्था छन्। यस्तो बेलामा म उपाध्यक्ष पदमा निर्वाचित भएँ भने जिल्ला नगरका सबै सङ्घ संस्था नियमित समन्वय गरिएर समन्वय गरेर बैठक बसाल्दै प्रत्येक प्रदेश र जिल्लाबाट आएका मुद्दाहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरी महासङ्घको केन्द्रीय कार्य समितिमा औपचारिक रूपमा पेश गर्नेछु, व्यवस्था गर्नेछु। स्थानीय तहसँग व्यवसाय मैत्री नीति निर्माणका लागि संस्थागत संवाद संयन्त्र निर्णय गर्न पहल गर्नेछु। हामीले उत्पादनमूलक अर्थतन्त्रको कुरा धेरै गरेका छौँ, तर अब व्यवहारमा उतार्ने समय आएको छ। जिल्ला नगर स्तरमा कृषि, पर्यटन, घरेलु तथा उद्योग, सूचना प्रविधि, हस्तकला र स्थानीय स्रोतमा आधारित उद्योग प्रवर्धनका लागि महासङ्घले विशेष कार्यक्रम ल्याउनुपर्छ। तालिम, बजार पहुँच, ब्रान्डिङ र डिजिटल प्लेटफर्मको उपयोग मार्फत स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने अभियान सुरु गर्नुपर्नेछ। मलाई महिला भएको कारणले मात्र भोट नदिनुस्। मेरो योग्यता, अनुभव, नेतृत्व क्षमता र काम गर्ने स्पष्ट दृष्टिकोणका आधारमा भोट दिनुहोस्। म विश्वास गर्छु नेतृत्व लिङ्गले होइन, क्षमताले पनि प्रमाणित हुन्छ। म निजी क्षेत्रको सशक्त प्रतिनिधित्व गर्न पूर्ण रूपमा प्रतिबद्धता छु। निजी क्षेत्रले भोगिरहेका नीतिगत, कानुनी र संरचनागत समस्याहरू समाधानका लागि सरकारसँग प्रभावकारी रूपमा पैरवी गर्नेछु। नीति निर्माणको चरणदेखि नै निजी क्षेत्रको आवाज सशक्त रूपमा पुग्ने वातावरण बनाउन पहल गर्नेछु। मेरो प्राथमिकता केवल पद प्राप्ति होइन, परिणाममुखी काम हो। पारदर्शिता, उत्तरदायित्व र सहकार्यको भावनासहित निजी क्षेत्रलाई बलियो बनाउने दिशामा आफ्नो सम्पूर्ण ऊर्जा र अनुभव समर्पित गर्नेछु। तपाईँको विश्वास र समर्थनले मात्र यो यात्रालाई सफल बनाउन सक्छ। अन्त्यमा म सबै जिल्ला तथा नगर उद्योग व्यवसायीमा सङ्घका प्रतिनिधिहरूलाई अनुरोध गर्दछु, यो अभियान मेरो एक्लो अभियान होइन, हाम्रो साझा अभियान हो। तपाईँहरूको अमूल्य मत, विश्वास र सहयोगले मात्र हामी महासङ्घलाई अझ सशक्त, समावेशी र प्रभावकारी बनाउन सक्छौँ। मैले फेरि पनि अन्तमा के भन्छु भने हामी अहिले यो उठेको हाम्रो पुरै टिमलाई, सम्पूर्णलाई एक बहुमतले, अत्याधिक बहुमतले हामीहरूलाई विजय गराइदिनुहोस्। हामीलाई काम गर्ने वातावरण दिनुहोस्। जबसम्म ठाउँमा र पदमा मान्छे पुग्दैन तबसम्म काम गर्ने वातावरण हुँदैन। हामीहरूलाई अत्याधिक बहुमतले हजुरहरूले जिताइदिएपछि हामीहरू त्यही अनुसारले हजुरहरूकै हिसाबले हामीले काम गर्नेछौँ।